मैले चाहिँ होइन, विजयलाई के भन्छ, एक्सट्रिमले है भनेको, एक्सट्रिम ल्याएछ अनि कुरकुरे नल्याएको।
कुरकुरे यहाँ छ दुईटा।
साले। खतरा ह्यान्डसम देख्दो रहेछ नि त नि। वा।
2500 एउटाको। मैले चाहिँ यो मोजा ल्याएको।
यहाँ हेर्न ल, कत्रो चक्लेट।
ठुलो
दुईटा हो, दुईटा ल्याएको।
भाँडा माझ्ने मान्छेको काम के के हुन्छ थाहा छ? यहाँदेखि पुसपास पार्दै पार्दै ल्याउने, यो डाइनिङ टेबल सफा गर्ने, अनि धुलो बढार्ने, अनि भाँडा माझ्ने,
हजुर। हजुर।
खाना मात्रै बनाउने।
अन्डा पकाएर खाएको।
अन्डा के गरेर बनाएको
मेरो सुड्डोले कुखुराको मासु चाहिँ मिठो बनाएको।
धेरै चिल्लो नझर्छ क्या।
हेलो एभ्रिवान, सेवा सबैजनालाई मेरो न्यू भ्लगमा स्वागत छ हजुरहरूलाई। आज पनि मैले चाहिँ न्यू भिडियो लिएर आइसकेको छु है। अनि आज चाहिँ म भर्खरै यहाँ टाउकोहरू नुहाएर बसिरहेको, अर्डरहरू प्याकिङ गरेर पठाइदिएर होइन, अनि बल्ल फ्री भएर चाहिँ म चाहिँ नुहाएर टाउको मात्र नुहाएको। कति दिन भयो त्यो टाउको ननुहाएको, कपाल कि टाउको भन्छ। अनि भर्खर नुहाएर म चाहिँ अब भ्लग एडिट गर्नु पऱ्यो भनेको। अनि यो भ्लग चाहिँ हिजोको हो खासमा, तर हिजो मैले स्टार्टै गरेको थिएन, त्यही भएर चाहिँ मैले चाहिँ स्टार्ट भिडियो बनाएर आएको छु होइन। अनि सो वाउ।
गीत बजाएर राखेर।
मैले चाहिँ होइन, विजयलाई के भन्छ, एक्सट्रिमले है भनेको, एक्सट्रिम ल्याएछ अनि कुरकुरे नल्याएको।
कुरकुरे यहाँ छ दुईटा।
साले। मेरो फेभरेट, तिम्रो फेभरेट त्यो हो? मेरो फेभरेट एक्सट्रिम धेरै खाएर होला मेरो भुँडी पनि एक्सट्रिम भन्दा पनि धेरै गोलो भइसक्यो। सो काले, कतिखेर जाने तिमी काममा?
फोन गर्नुहुन्छ नि जाने।
फोन गर्नुहुन्छ? ए, अनि गाइज हेर्नु न, यहाँ मेरो भित्तामा चाहिँ यो फुल चाहिँ जति अड्काए पनि झरे झरे, अब चाहिँ नअड्काउने, केले अड्काउने हो यो फुल पनि। हेर्नु न, जहिले झरेर त्यस्तो हुन्छ।
छ्या, कालो आयो।
कालो आयो?
कति कालो देखेको है म।
म नि पिम्पल आएर हेर्नु न अनुहारमा।
मेरो पनि त्यस्तै भएछ।
मेरो आइब्रो नै छैन, हेर्नु न, आइब्रो गर्नु ल कतिवटा छ।
बस मलाई पैसा हालिदेऊ, म आफै किन्छु प्यान्ट।
तिमी त कस्तो कस्तो किन्छ?
राम्रै किन्छु क्या।
सबैजनाले पुरा भिडियो हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु। ल, भ्लगतिर जाऊँ ल सबैजना। मलाई नि छ। खै ल्याउ त।
बाबा चाहियो रे मम्मीलाई।
कति महँगो महँगो टी सर्ट नि।
कतिवटा?
तिनवटा रहेछ नि, तिनवटा ल्याउनु।
बाबाले दिएन।
दुईटा होला।
विजयलाई चाहिँ
2500 एउटा टी सर्ट।
साउले किनिदिनु भएको रे, सरले।
साउले।
सरले किनिदिनु भएको टी सर्ट। ट्राई गर्दैछ है, ट्राई गर्दैछ। वाउ, खतरा किनिदिनु भएछ त सरले।
तपाईँको लागि छ अरे।
ल्याउ न, त्यही खाऊँ।
बाबा दिनु रे।
खतरा ह्यान्डसम देख्दो रहेछ नि त नि। वा।
2500 एउटाको।
मम्मीलाई चक्लेट।
फेरि मलाई देऊ न।
त्यहाँ 75।
तिनैवटा 75, तिनैवटा हो र?
एउटा 1800। लगभग लगभग 10,000 जति त हामीलाई खर्च गर्नुभएछ।
खै ल्याउ न।
म दिने।
कति धेरै खर्च गर्नुभएछ यहाँ।
बाबालाई माग्नु। म त दिने होइन।
आज चाहिँ होइन, विजयलाई चाहिँ
मैले 2000तिर ल्याएको टी सर्ट महँगो भयो भनेर बुढीले फर्काउँथ्यो। आज फेरि पनि साउजी र साउनीले दिनुभयो लगाउनलाई, पाएँ, लाउन पाएँ।
पख्न।
महँगो खायो।
महँगो खाले लाउन पाएर। विजयको आज चाहिँ सर म्यामले चाहिँ यहाँ पिज्जा पठाउनु भएको रे। आज विजयको सर चाहिँ खै कहाँबाट आउनु भएको रे?
स्विजरल्यान्ड।
स्विजरल्यान्ड? ए, स्विजरल्यान्डदेखि पो आउनु भएको।
मैले अनि मोजा नि किनेको छु मैले।
खै मम्मीलाई चक्लेट? मम्मीलाई चक्लेट खै?
किन दिउँला नि त त्यसलाई।
दिउ रे?
दिउँला नि त भनेको।
दिउला।
मैले चाहिँ यो मोजा ल्याएको छु।
यो चाहिँ के हो?
पिज्जा।
खोइ।
Pizza, pizza, pizza. यो एउटा, यो एउटा।
एक स्लाइस चाहिँ यसमा रहेछ।
यो उता राख्नु फ्रिजमा। त्यो फ्रिजमा राख्नु।
राख्छ, फ्रिजमा खाने हो सबै।
अनि त्यो दुइटा मलाई दिन्छु। सब
त्यति त खान सक्दै सक्दैन।
म खान सक्छु। Yum, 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 yum.
तिमीलाई टी सर्ट त किन्नै नपर्ने भयो, प्यान्ट मात्रै हो।
अब जुत्ता पनि किन्ने हो। सबै प्वाल परिसकेको छ जुत्ता। म गएर सुत्छु ल। तल कता लगेर गएर खाएको थियो। यो खाने कि यो खाने?
यसले खाइसक्छ?
यो मेरो फेभरेट हो।
यहाँ हेर्न ल, कत्रो चक्लेट।
ठुलो
दुईटा हो, दुईटा ल्याएको।
नखाने हो यो?
लु खाऊ। चक्लेट त मेरो त फेभरेटै हो।
खसेको।
के?
यो।
अहिले।
चक्लेट पाएँ बल्ल बल्ल।
मिठो छ। चक्लेट त मलाई जुन नै मनपर्छ तर अझ
शीतलो लागेछ। मेरो चाहिँ नमाख्नु नि।
मलाई धित मरेको छैन। सो गाइज, आज चाहिँ होइन, मैले अनलाइनबाट झोला मगाएको है। यो चाहिँ लुगा बेच्ने झोला हो। मैले चाहिँ 2 केजी मगाएको, सानो र ठुलो गरेर। अब कत्रो कत्रो साइजको छ, हेरौँ है। यो चाहिँ ठुलो खालेमा रहेछ। ठुलो खाले चाहिँ आधा किलो भनेको थिएँ, कत्रो हुँदो रहेछ। 12 बाई 6को यो।
कति खाने हो खाना?
ए, यत्रो रहेछ ठुलोमा। यहाँ हेर त काले।
यस्तो खालेमा मगाएको यो चाहिँ स्टिच लगाइराख्नु पर्दैन, यसरी उ गऱ्यो अनि ट्याक्क यहाँ लायो हुन्छ है। यो चाहिँ पिस पिस छ यसमा। यो चाहिँ दुई तिन जोर लुगा, अलिक ठुलो लुगाहरू पठाउनलाई। अनि अर्को चाहिँ यो 1 किलो र 1.5 किलो छ, 10 बाई 12को। यो 10 बाई 12को, अनि यो पनि 10 बाई 12कै हो। यतिको हुन्छ 10 बाई 12को। यस्तो चाहिँ किनभने होइन, एकदम सजिलो हुन्छ सामान प्याकिङ गर्नलाई।
गएर पढ भनेको त यो मान्छे त कति चलेर बसेको।
त्यही भएर।
मेरो कुटाइ भेट्न मन लाग्यो क्या हो।
यो चाहिँ टी सर्टहरू मात्रै मगाउनुहुन्छ, त्यसको लागि ठिक हुन्छ यो चाहिँ। आजदेखि चाहिँ यसमा प्याकिङ गरिदिनु हो। अलिक टाढो टाढाको चाहिँ, अर्को चाहिँ त्यो प्लास्टिक नसकेसम्म प्लास्टिक।
ए, त्यस्तो पो हो।
यसमा भिज्दैन नि त नि।
ए, हो र?
हजुर। अन्त अब म चाहिँ भाँडा मोल्ने मेरो काम छ।
आज नभन, आजबाट भाँडा मोल्ने काम सुरु भयो मेरो भन।
मेरो खुसी। काले, के हो रे?
हँ?
के हो रे?
साँच्चीकै ह्यान्डसम देखेछ भनेको।
You are handsome. Very handsome.
यसो
बाबा, नखाने।
मलाई यो चाहिँ मन
नखाने, भुइँको पनि होइन।
पुग्यो?
टी सर्ट मन पऱ्यो भनेको।
मलाई यस्तो गोलाइमा मनपर्छ नि त।
अर्को चाहिँ भी रहेछ।
छैन, गोलाइमै हो। मलाई सोधिरहनु भएको थियो क्या, ज्याकेटभित्र तिमीले के लाउँछ भनेर सोध्दा के छ ल्याइदिनु भएको थियो म्यामले, सर म्यामले। त्यो मोबाइलमा धेरै ध्यान नगर्नु, तेरो मामु जस्तो फेल हुनुलाई। भाँडा माझ्ने मान्छेले के गर्नुपर्छ थाहा होला नि फेरि। यो टाक्क सफा गर्ने यहाँको, अनि त्यो भाँडाकुँडा कहाँ कहाँ छ हेरेर टिप्ने, यो बडार बुडार गर्ने अनि भाँडा माझ्ने।
हजुर।
त्यो भाँडा माझ्ने भने होइन, भाँडा माझ्ने मान्छेको काम के के हुन्छ थाहा छ? यहाँदेखि पुसपास पार्दै पार्दै ल्याउने, यो डाइनिङ टेबल सफा गर्ने, अनि धुलो बढार्ने, अनि भाँडा माझ्ने।
हजुर। हजुर।
खाना मात्रै बनाउने भएपछि म खाना बसाल्छु, मासु बनाउँछु, सिद्धियो मेरो काम।
दाल।
झोल हालेर खाने।
दाल खाने।
दाल बनाउने मान्छे दाल बनायो भने कसैले खाँदैन, दाल
ऊ गर्ने, मसला मजाले पिन्ने।
मसला किन पिन्नु पर्यो? त्यहाँ चिकन मसला अलिकति हालिदिएपछि त्यत्तिकै बास्ना आइहाल्छ।
जिराको धुलो पिस्नुपर्छ धेरै।
ठुल्ठुलो छ जिरा।
मसला।
त्यो पनि तिमीलाई त्यस्तो हुन्छ कि मैले गर्दा कि यो कपालले गर्दा डाउट लाग्छ कहिलेकाहीँ त। मलाई दोष लाउँछ जे कुरामा नि। जाऊ न त, पानी लिएर आउनु त।
म चाहिँ सक्दिनँ त्यो, उसलाई फोन गरेर, दिदीलाई फोन गरेर।
अनि गर नि त तिमीले, अनि मोबाइल हातमै छ।
उसलाई भन न।
भात नखाने।
त्यही त, फोन गरेर भन न।
म भात नखाने।
गरेर भन न।
म भात नखाने। मैले अन्डा पकाएर खाएँ।
अन्डा नि पकाउन जानिसकिस्?
अन्डा पकाएर खाएको?
अँ, जान्नु न त।
अन्डा के गर्ने बनाएर खाएको अरे, टुटु टुटु।
हँ?
अन्डा बनाएर खाएको रे भाँडा।
के गर्नु?
तेल नहालेको त नि?
तेल हालेको।
कसरी बनायो? नानु?
होइन, पहिला तेल हालेँ होइन धेरै, त्यसपछि अन्डा हालेँ होइन, त्यो मिक्स।
हजुर। छाता? नानु?
छाता लगिदेऊ भन त। के रे के रे, यो मान्छेले आज भोलि मलाई लास्टै शङ्का गरेर मेरो दिमाग खराब गरिसक्यो यो मान्छेले। के साह्रो शङ्का गर्छ जाठा। पाइन्ट किन्ने रे, कस्तो किनौँ रे, अनि ब्यागी किन न भनेको छ्या त्यस्तो रे, अनि चुच किन्ने भनेको त चुच किनौँ रे, अनि खुट्टा यतिकै त लुटेछ काङ्राङ काङ्राङ भनेको ठुलो बानी परेको रे म जाठा। तिमीलाई गर्छु।
निकाल्नु न छिटो। के गर्छु रे?
त गाइज, म चाहिँ अब भाँडा मोल्न लागेको। विजयले चाहिँ मासु भात पकाउँछ। आज चाहिँ म यस्तो भिजी भिजी सामान लिन गएको, पानी परेर यस्तो सुत्न मन लागिरहेको थियो होइन, सुतेको। फेरि अनलाइनबाट झोला मगाएको, अनि झोला ल्याउने मान्छेले फोन गर्यो, अनि त्यही भएर उठ्दाखेरि त 3:30 भएको रहेछ। अनि फेरि नजाऊँ भने अर्डरको लुगाहरू थियो, त्यही भएर चाहिँ नि म फेरि पुगेर आइसकेँ। पानीमा भिज्दै भिज्दै गएको, अब मलाई चिसो लाग्छ हेर्नु न।
पढ्दैन अनि खालि मोबाइल मोबाइल भन्छ।
ल गाइज, हामी चाहिँ चिची खान लागेको। चिची चिची खाऊ है चिची।
ल खाऊ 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 चिची।
ओ म्याम रिसाएर बसिरहेको छु मोबाइल हेर्न पाएन भनेर। तँलाई मोबाइल त कहाँ दिन्छु त नि।
खाऊ न।
मिठो भएछ। ल हामी चाहिँ मासु खान लागेको, मासु।
खाऊ मासु।
पानी मैले कि तिमीले?
ए, धारामा छ, जाऊ खाऊ। त्यहाँ जगमा छ। छोरी मासु खाऊ न है।
ल हामी चाहिँ मासु खाएको, चिची खाएको।
ओए खाऊ न छिटो, राम्रोसँग बसेर खाऊ, तातो छ। यता फर्केर खा राम्रोसँग टेबलमा राखेर। हँ? म बाहिर त गएको छैन।
सबै सिद्धाएको होइन राति मुट्नलाई।
हँ?
कसले सिकायो त्यस्तो गर्न? Bad habit.
पानी खाएपछि चाहिँ यस्तै हुन्छ नि।
सिकाउने हजुर नै त हो।
तिमी ए गर्ने तिमी होइन?
तपाईँ पनि हो।
मैले
तपाईँ पनि के हो?
भन न।
मेरो सुड्डोले कुखुराको मासु चाहिँ मिठो बनाउँछ।
धेरै चिल्लो नघस्ने क्या।
चिल्लो घस्यो भने चाहिँ देख्दै टल्किहाल्छ। काटेको साँच्ची मासु त मिठो बनाउँछ कुखुराको।
यसको गाडो छुन्छु।
खाना।
खाने, पानी मात्रै खाइरहेको त। जहाँ त्यहाँ नफाल न, हड्डी एक ठाउँमा राख न। के भयो?
अब पोल्यो। नदेखाउने। मेरो सिँगान आएको बेला को देखाउँछ?
काले।
काले भन्नुहुँदैछ त मम्मी। बोल्ने ढङ्ग छैन मम्मीको। काले भनेर बोलाउने हो।
मेरो काले सोल्टी अनि काले त भन्छ। म खानामा। काले, अहिले खान्छु ल म।
अहिले खान्छु भने खाऊ नि।
एकछिन 10 बजेतिर खान्छु। मासु र पानी खाएँ क्या मैले मजाले, त्यही भएर।
धेरै।
अहिले खाना खाएको मात्रै।
धेरै खानेको, खाए पनि खाने हो खाना।
मजा आउँछ कि, त्यही भएर। मेरो सोल्टी रिसाएको। किन रिसाएको? अहिले खान्छु के?
यति त यति के हो?
ल बेबी।
अब यो फाल्ने।
बेबी, अहिले खान्छु, तिमीहरू खाऊ ल।
ल, चम्चा दिनुपर्ने थियो, घाउमै दुखेछ।
दुईटा दुईटा हात चाहिँ किन जुठो पारेर खानु पर्यो?
Yeah.